हे भर रानी चरी ऐसेलुको गाजैमा, भर रानी चरी ऐसेलुको गाजैमा, मलाई सम्झी नरौ आमा सन्झे साँझैमा। हे स्वार्थी संसार रैन छु चिनेको, म पनि त छुरुँदै हिँडेको चोली मलमलको।
हे देख भेट हुँदैन किन, हुँदैन किन, कतातिर मुन्टै छौ ए मिना, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, हुँदैन किन, हुँदैन किन, कतातिर मुन्टै छौ ए मिना, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
हे फेरि बोल्नलाई सक्यौ झर्केर लगाइसक्यौ। एकछिन नकाट्नु। आउँदैन नि, आउनु त खग्यो नि।
आन्नु, आन्नु, आन्नु।
हे फेरि बोल्नलाई सक्यौ झर्केर, लगाइसक्यौ झर्केर, यही गाउँमा छु आएनौ फर्केर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, लगाइसक्यौ झर्केर, लगाइसक्यौ झर्केर, यही गाउँमा छु आएनौ फर्केर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
हे चोखो माया मनभरि लाउँथ्यौ नि, मनभरि लाउँथ्यौ नि, माया भए तिमी नि आउँथ्यौ नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, मनभरि लाउँथ्यौ नि, मनभरि लाउँथ्यौ नि, माया भए तिमी नि आउँथ्यौ नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
हे भेट्न रहर लाए पो आउने हो, लाए पो आउने हो, जो तिर्खाउँछ उही खोली धाउने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, लाए पो आउने हो, लाए पो आउने हो, जो तिर्खाउँछ उही खोली धाउने हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
हे मन रुन्छ यो बानो देखेर, यो बानो देखेर, त्यही त आए मुन्टोले टेकेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, यो बानो देखेर, यो बानो देखेर, त्यही त आए मुन्टोले टेकेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
हे अन्तै दियौ मायाको बारी, मायाको बारी, आछौ भेट्न 5 वर्ष पछाडि, माया पानको पात, माया तिमीलाई सम्झन्छु।
यतिसम्म बसे नि क्यारी, बसे नि क्यारी, तिमी खेत तिमी नै फुलबारी। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। बसेमा क्यारी, बसेमा क्यारी, तिमी खेत तिमी नै फुलबारी। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे आज भेट भो फेरि नि छुट्छ, फेरि नि छुट्छ, भो ठिक्क नपार रिस उठ्छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। फेरि नि छुट्छ, फेरि नि छुट्छ, भो ठिक्क नपार रिस उठ्छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
हे मायाको फुल मिलेर गोडम्ला, मिलेर गोडम्ला, आज त्यसै मैले कहाँ छोडौँला। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। मिलेर गोडौँला, मिलेर गोडौँला, आज त्यसै म कहाँ छोडौँला। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे मनै मर्यो त्यो दिलमा पस्ने त, त्यो दिलमा पस्ने त, थाहा छ मलाई जाली छौ बस्ने त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। त्यो दिलमा पस्ने त, त्यो दिलमा पस्ने त, थाहा छ मलाई जाली छौ बस्ने त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
हे तिमी फुल म बन्ने भमरा, म बन्ने भमरा, हिँड गइजाउँ नगर नखरा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। म बन्ने भमरा, म बन्ने भमरा, हिँड गइजाउँ नगर नखरा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे अर्कैसँग जोड्याउ घर, जोड्याउ घर, भइगयो जान्न धेरै कर नगर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। जोड्याउ घर, जोड्याउ घर, भइगयो जान्न धेरै कर नगर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
हे यो राजाको बनन रानी, बनन रानी, तिमीलाई नली गए त गाई खानी। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। बनन रानी, बनन रानी, तिमीलाई नली गए त गाई खानी। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हो, अब म त उनकै मन दिने हो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, गाजा हो दिने हो, गाजा हो दिने हो, अब म त उनकै मन दिने हो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे नदेऊ बिन्ती अन्तकै मन, अन्तकै मन, को भागी बन्दैछ दुश्मन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, नदेऊ न माना, नदेऊ है माना, को भागी बन्दैछ दुश्मन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे अब मेरो जीवनमा आउने त, जीवनमा आउने त, भाग्यमानी हो मलाई पाउने त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, जीवनमा आउने त, जीवनमा आउने त, भाग्यमानी हो मलाई पाउने त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे तिमी बिना यो मन रुनेछ, यो मन रुनेछ, भेट्यो भने ठाउँको ठाउँ हुनेछ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, यो मन रुनेछ, यो मन रुनेछ, भेट्यो भने ठाउँको ठाउँ हुनेछ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे उसकै सिन्दुर सिउँदोमा, हे उसकै सिन्दुर लाएर हेर, लाएर हेर, तिम्रै अघि हिँड्ने हो ढल्केर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, लाएर हेर, लाएर हेर, तिम्रै अघि हिँड्ने हो ढल्केर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे रिस उठ्यो अब नझर्किन्तो, अब नझर्किन्तो, भन मिना म एक्लै फर्किन्तो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, अब नझर्किन्तो, अब नझर्किन्तो, भन मिना म एक्लै फर्किन्तो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
अन्ध उधारी अर्कोचोटि आउ बानी सुधारी।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला,
माया पानको उधारी,
अर्को बानी बानी सुधारी गुजडे गुजडे।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी
बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई स्वागत गर्न चाहन्छौँ।
र आज हामी एकजना दोहोरी गायिकासँग कुराकानी गर्दैछौँ र तपाईँले उहाँका थुप्रै दोहोरी गीतहरू सुनिसक्नु भएको छ, लाइभ दोहोरी। र आज हामी उहाँको लाइभ दोहोरी पनि सुन्नेछौँ, त्यसैगरी उहाँको जीवनको बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ मीना बुढाथोकि र तपाईँले धेरै पटक सुन्नुभएको नाम पनि हो र उहाँको लाइभ दोहोरी पनि तपाईँले सुन्नुभएको छ। आज हामी उहाँकै घरमा दाङमा आइपुगेका छौँ र यति बेला हामी अब मिनाजीसँग कुराकानीलाई जोड्दैछौँ। मिनाजी, तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद, सबैलाई नमस्कार। यति बेला युट्युब च्यानल मार्फत हेरिरहनु भएको सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मलाई माया गर्ने दर्शकहरूलाई फेरि पनि नमस्ते।
अब तपाईँको रेकर्डेड गीत भन्दा पनि लाइभ दोहोरी गीतहरू बढी बजारमा आयो।
हजुर, म प्रतियोगी गायिका, लाइभ दोहोरी गायिका नै हो। विशेष एल्बमहरू पनि दुई चारवटा छ, तर खासै चलिरहेन।
हजुर
4-5 महिना अगाडि एउटा वनको ढुकुरी एल्बम निकालेको थिएँ। त्यो गीत चाहिँ अलि राम्रो पनि भयो, दर्शकहरूले पनि धेरै मन पराइदिनु भएको थियो। धन थपा दाइले स्पोन्सर गर्नुभएको थियो त्यो गीतमा, सागर विश्व भाइ र मैले गाएको थियौँ।
हजुर।
त्यो गीत चाहिँ राम्रो भयो। अरू गीतहरू पनि छ सानो त, तर कुनै भिडियो नभएर त्यत्तिकै छ। विशेष मलाई दर्शकहरूले लाइभ दोहोरी गायिका भनेर चिन्नुहुन्छ, एकदम खुसी लाग्छ।
अब लाइभ दोहोरी गायिका र अहिले यसमा भनौँ न, अब तपाईँ अगाडि बढिराख्नु भएको छ, धेरै दर्शकहरूले पनि चिन्नुहुन्छ। यति बेला बाँकी कुरा गर्दै गरौँला, एउटा मिठो एउटा टुक्कामा थोरै हाम्रो दर्शक श्रोताको लागि सुनाइदिनुहोस् न।
हजुर हजुर। माया तिर्खा रहेछ न त माया पानी, सप्रे माया जिन्दगानी बिग्रे परान जानी, बिग्रे परान जानी। वनको मयूर बनैको ढुकुरा, तिमी मेरो मुटुको टुकुरा। वनको मयूर बनैको ढुकुरा, तिमी मेरो मुटुको टुकुरा। यति नै।
आहा, मिठो गीत। कति वर्ष भयो तपाईँ यो लोक सङ्गीतमा लागेको अहिले?
यो लोक सङ्गीतमा लागेको त धेरै वर्ष नै भयो। म लगभग थाहा पाउने भएदेखि 4-5 क्लासमा पढ्दाखेरि नै मैले गीत गाएर हिँड्थेँ स्कुलहरूमा। त्यसै गरी गाउँघरतिर सानो सानो कार्यक्रमहरूमा अनि दोहोरी प्रतियोगिताहरूमा पनि भाग लिने गर्थेँ। यही पेसालाई गराएर बसेको चाहिँ 7 वर्ष जति भयो। यो दोहोरी क्षेत्रलाई पेसै गराएर पेसाको रूपमै लिएर बसेको, नत्र भने गीत चाहिँ पहिलेदेखि नै गाउँथेँ गाउँघरमा।
कस्तो लागिरहेछ अब यति वर्ष भयो तपाईँले भनौँ न स्ट्रगल गर्न थालेको होइन, यो क्षेत्रमा यात्रा गर्दा कस्तो लागिरहेछ अहिले?
हजुर, अब कुनै बेला रमाइलो पनि लाग्छ, कुनै बेला दुःख पनि लाग्छ। सङ्घर्ष गरेको धेरै वर्ष भयो, अहिलेसम्म केही प्रगति हुन सकेको छैन। त्यो सम्झिँदाखेरि दुःख पनि लाग्छ र रमाइलो पनि लाग्छ। कहिले सुख कहिले दुःख, यस्तो चलिरहेछ।
अहिलेसम्म अब लाइभ दोहोरी तपाईँले कति जति गाउनुभयो होला?
त्यति यति नै गर्ने गाएँ भनेर मैले त्यसरी गनेर हिसाब गरेर त राखेको छैन, तर पनि 100-150 जति गाएँ होला। सबै प्रतियोगिता अनि सबै गरेर सबै लाइभ दोहोरी मात्रै।
ओके, अब यति राम्रो गाउनुहुन्छ लाइभ दोहोरी होइन, अब तपाईँको जति गीत चलेका छन् अब तपाईँलाई दर्शकले चिन्ने भनेको नि लाइभ दोहोरी गायिका भनेर चिन्नुहुन्छ।
हजुर,
कतिको हुन्छ फ्यान फलोइङ, कतिको छ?
हुनुहुन्छ मलाई एकदम माया गर्ने, देशमा भन्दा नि बाहिर विदेशतिर धेरै दर्शकहरूले मन पराइदिनुहुन्छ, हुनुहुन्छ। कति भनौँ।
ओके, अब जस्तो अब धेरैले फलो गर्दाखेरि मिनाजी मिनाजी भन्दाखेरि त्यो बेला कस्तो लाग्छ?
हजुर हजुर।
बोरिङ लाग्छ त एकदम एन्जोय आनन्द आउँछ त्यति बेला?
होइन, त्यस्तो बोर लाग्दैन, एकदम खुसी लाग्छ। मलाई होइन, मेरो कलालाई, मेरो दोहोरीलाई, मैले गाएको शब्दहरूलाई मन पराइदिनु भयो उहाँहरूले, एकदम खुसी लाग्छ। सधैँभरि यस्तै माया गर्नु होला पनि भन्न चाहन्छु।
यो अब यो दोहोरी गायिका तपाईँ लाइभ दोहोरी गायिका बढी चाहिँ कसले फलो गर्छ?
हजुर,
केटाहरूले बढी फलो गर्नुभएको हुन्छ अथवा केटीहरूले?
केटाकेटी लगभग बराबरै हुनुहुन्छ। दोहोरी मन पराउने प्राय केटा पनि हुनुहुन्छ, केटी पनि, दिदीबहिनीहरू अलिक कमै हुनुहुन्छ। विशेष भन्नुपर्दाखेरि नढाँटेर भन्नुपर्दाखेरि दाजुभाइहरूले धेरै मन पराइदिनुहुन्छ, दिदीबहिनीहरूले पनि मन पराइदिनुहुन्छ होला।
हजुर
त्यति कार्यक्रमतिर हिँड्दाखेरि चाहिँ दिदीबहिनीहरूले अब आउने, बहिनी मैले तपाईँको गीत यसरी हेरेको थिएँ, यो गीत गाउनुभयो है भनेर यसरी आउनुहुन्छ।
हजुर।
दाजुभाइहरू त्यतिर आउनुहुन्न, तर फेसबुकहरूमा युट्युबहरूमा चाहिँ।
अब यो कहिलेकाहीँ दिदीहरू नआएर दाईहरू आयो हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
हजुर, होइन, लाग्दैन, त्यस्तो लाग्दैन। आउनुभयो भने पनि एकदम मैले दाइ भाइको रूपले नै एकदम उहाँहरूलाई सम्मान गरेर बोल्छु, उहाँहरूले पनि त्यसै गरेर बहिनी भनेर बोलिदिनुहुन्छ, एकदम खुसी लाग्छ।
हजुर।
त्यस्तो आइदिए हुन्छ जस्तो त लाग्दैन।
ओके, फेरि पनि एउटा अब हाम्रो दर्शक श्रोताहरूको लागि एउटा मिठो गीत सुनाउन फेरि।
हजुर, कुन गीत गाएँ
त्यो दोहोरीमा गाउँदाखेरि?
मैले गाएको धेरै दोहोरी गीतहरू गाएँ, धेरै लाइभ दोहोरी गाएँ, तर पनि मलाई मीना बुढाथोकि भनेर चिनाउने लाइभ दोहोरी आलाप रेकर्डिङ स्टुडियोबाट गाएको गीत झलक सङ्गीतम दाई, त्यसै गरी सन्तोष विशी दाईलाई पनि धेरै सम्झिन चाहन्छु अहिले यो ठाउँबाट। माटो काटी चपरी आलीमा मलाई यो गीतले नै यो मलाई विशेष मीना बुढाथोकि भनेर चिनाएको, म त्यही गीतको एक टुक्का गाउँछु। श्याम राणा दाई र मैले गाएका थियौँ। यो गीत यो टुक्का मैले विशेष मलाई भन्दा नि मेरो साइडमा बसेको बहिनीलाई श्याम राणा दाईले तैँले न मन नपराउने भए म त्यो उसलाई तेरो साइडको बहिनीलाई हेर्छु भन्दाखेरि मैले उसलाई भनेर गाएको गीतको टुक्काहरू हो।
हजुर।
तीमध्ये धेरै मन पराइदिनु भएको थियो, टिकटकमा पनि अत्यन्तै भाइरल भएको थियो। त्यही टुक्का गाउन चाहन्छु, यहाँहरूले अन्यथा नलिदिनु होला, धेरै ठाउँमा यो गाई भनेर।
ल हस् हस् हस्।
हे यो सँग नि के नाता जोड्ने हो, बिगार्दैन बिगार्दै छोड्ने हो, माटो काटी चपरी आलीमा धेरै जोडी नखोज हे काले परौला नि यही ज्यानको पालीमा। यो सँग नि के नाता जोड्ने हो, बिगार्दैन बिगार्दै छोड्ने हो, माटो काटी चपरी आलीमा धेरै जोडी नखोज हे काले परौला नि यही ज्यानको पालीमा।
मिठो गीत, धेरै भाइरल पनि भएको यो टुक्का चाहिँ हैन?
हजुर, यो टुक्का लगभग चारवटा जति टुक्का मैले गाएको, अनि त्यसपछि श्याम राणा दाईले रिङ लागेर हजुर
अब यस्तो यस्तो टुक्का गाउँदाखेरि यो त अब सुन्दाखेरि इन्ट्रेस्टिङ लाग्ने र अट्र्याक्सनको लागि एकदम गुड नै भयो। घर परिवारमा के गाएको छोरी यस्तो यो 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 भएन भन्ने कुरा आयो हैन?
हजुर होइन, मेरो आमा बुवाले त एकदमै दोहोरी बुझ्नुहुन्छ, यो छोरीले दोहोरी प्रसङ्ग त्यस्तो आएर गाएको भन्ने एकदम आमाले बुझेरै होला, अहिलेसम्म मलाई केही भन्नुभएको छैन।
हजुर।
यो दोहोरी सुरुदेखि अन्तिमसम्म हेऱ्यो भने त्यस्तो केही पनि छैन, तर बिचको त्यो टुक्का मात्रै सुन्दाखेरि मात्रै मान्छेले त्यस्तो प्रभाव पर्न सक्छ। त्यसैले दुई चारजना दर्शकहरूले अलिकति खालको कमेन्ट पनि गर्नुभएको थियो। मैले त्यस्तो अन्यथा नराम्रो रूपले पनि लिएन, उहाँहरूले मलाई त्यो सल्लाह दिनुभएको हो, उहाँहरूको सल्लाह अनुसार नै म अगाडि बढिरहेको छु, बढ्नेछु।
हजुर
म घर परिवारले त्यस्तो केही पनि भन्नुभएको छैन। मलाई त पहिल्यैदेखि नै मलाई बुवाले, मलाई मेरो ठुलो दिदीले मलाई लिएर हिँड्नुहुन्थ्यो गाउँघरतिर कार्यक्रम हुँदाखेरि पनि, साँझमा नाचगानमा हुँदा हुँदा पनि मेरो आमा मलाई साथमै बसेर, मैले आमाकै छेउमा बसेर गाउँथेँ।
हजुर।
त्यही भएर पनि मेरो घर परिवारबाट, घर परिवारकै सल्लाह सपोर्ट सबै साथ पाएर म अगाडि बढिरहेको हो। त्यस्तो मैले नराम्रो गाएको छु जस्तो पनि लाग्दैन र घर परिवार पनि त्यस्तो नराम्रो भन्नुभएको छैन अहिलेसम्म।
भनौँ त्यो टुक्काले चाहिँ सबैलाई नै भनेको बुझौँ न हामीले, होइन?
हजुर, त्यो मैले त्यस्तो सोचेर गहिरो सोचेर भनेको त होइन, तर त्यो फेरि ठिकै पनि हो जस्तो लाग्छ।
ओके, अब यो दोहोरी सङ्गीत, यो गीत सङ्गीतमा लाग्नु भएको छ, घरबाट कतिको स्वतन्त्र हुनुहुन्छ तपाईँ, अथवा कतिको सपोर्ट छ, कतिको फ्रिडम छ तपाईँलाई?
हजुर, फ्रिडम भन्नाले त्यस्तो धेरै फ्रिडम पनि होइन, तर अब त आफै जान्ने बुझ्ने भइसकिस् भन्नुहुन्छ बुवा आमाले। सल्लाह त्यो साथ त छ, साथ सपोर्ट नभएको भए त म यसरी घरमा घर छोडेर काठमाडौँ बसेर दोहोरी साजमा गीत गाउँछु होइन। अब कति दर्शकलाई थाहा छैन होला, दोहोरी साजमा गीत गाएर अब आफ्नो ज्यान पनि पालिरहेको छु अलिअलि, अब यताउता कार्यक्रममा हिँड्छु।
हजुर।
त्यो सबै मेरो घर परिवारले गर्दाखेरि नै हो, मेरो बुवा आमा, मेरो दाजुभाइ, मेरो दिदीबहिनीको लागि हो यो गीत। मैले प्रायः अन्तर्वार्ताहरूमा पनि गाइरहेको हुन्छु, त्यही गीत गाउन चाहन्छु। लोकगीत हो यो, दोहोरी होइन, मैले गाएको पनि होइन, विमल कुमार दुरातीले गाउनुभएको। हे भर रानी चरी ऐसेलुको गाजैमा, भर रानी चरी ऐसेलुको गाजैमा, मलाई सम्झी नरौ आमा सन्झे साँझैमा, मलाई सम्झी नरौ आमा सन्झे साँझैमा।
निकै नै मिठो गीत, मिठो आवाज। अहिले अब जस्तै अब अहिले स्टेजमा जाने बढी कलाकारहरू व्यस्त हुनेछ, तपाईँ कतिको व्यस्त हुनुहुन्छ स्टेज प्रोग्रामहरूमा?
हजुर, स्टेज प्रोग्राममा म त्यति व्यस्त हुँदैन।
हजुर
हुन त कहिलेकाहीँ फाटोफुटो कार्यक्रमहरू आउँछ। म विशेष प्रतियोगी गायिका भएको कारणले गर्दाखेरि नै मेला महोत्सवहरूमा जहाँ दोहोरी प्रतियोगिता राखिन्छ म त्यहाँ जान्छु, त्यहाँ पुगेकै हुन्छु प्रायः प्रतियोगिताहरूमा।
हजुर।
स्टेज कार्यक्रममा पनि कुनै कुनै ठाउँ बोलाउनुहुन्छ, म भ्याएसम्म जान्छु, नत्र भने म त्यति गएको पनि छैन।
त्यति खै मलाई अब त्यो एल्बम नभएर होला त्यति सम्झिनु पनि हुँदैन।
हजुर।
अब दाङतिर पनि कति धेरै मेला महोत्सवहरू लाग्छ, अब अहिलेसम्म सम्झिनु भएको छैन। त्यस्तै हो, अब बरु काठमाडौँतिर उतैतिर चाहिँ जाने गर्छु।
हजुर
त्यति धेरै टाढा टाढा चाहिँ स्टेज प्रोग्राममा गएको छैन। प्रतियोगितामा लाइभ दोहोरी गायिकाको रूपमा बोलाउनुहुन्छ, त्यही रूपमा नै गीत गरेको छु।
हजुर। अब दर्शकहरूलाई के बुझ्न गाह्रो भएको छ भने अब मिनाजीले धेरै गीत लाइभ दोहोरी गीतहरू गाउनुहुन्छ होइन, कति हो त उहाँको पारिश्रमिक अथवा कति पाउनुहुन्छ गाए बापत, त्यो जान्ने पनि इच्छा छ, अहिलेसम्म त थाहा छैन, कति छ भनिदिनुहोस् न।
हजुर हजुर। लाइभ दोहोरीमा त्यति मैले यति पारिश्रमिक दिनुहोस् भनेर लिने गरे पनि छैन, उहाँहरूले पनि दिनु हुँदैन प्रायः, अब आफूले ल्याऊ भनेर माग्ने कुरा पनि हुँदैन।
हजुर। जस्तै अब अलिकति जोडिहालौँ न होइन, उहाँको त आफ्नो युट्युब हुन्छ, युट्युब च्यानलबाट तपाईँको लाइभ दोहोरी गीतहरू आफ्नो युट्युबमा राख्नुहुन्छ, त्यस पछाडि केही बेनिफिट आउँछ होइन, केही पैसा त युट्युबबाट आउने नै भयो।
हजुर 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 हजुर।
अनि त्यो युट्युबबाट आएको पैसाहरू तपाईँलाई गाए बापत दिनुहुन्छ या दिनुहुन्न?
त्यही माटो काटी चपरियालीमा त्यही गीत मार्फत झलक दाइले दिनुभएको थियो, 10,000 दिनुभएको थियो, श्यामराना दाइ र मलाई 10-10 हजार। अनि त्यसपछि अरू च्यानलहरूले पनि ट्याक्सी भाडा अनि खाजा खर्च दिनुहुन्छ। अनि त्यो बाहेक अरू उहाँले पनि दिनुहुन्न, हामीले पनि माग्ने कुरा हुँदैन। अनि प्रतियोगितामा चाहिँ पुरस्कारै राखेको हुन्छ, अब त्यो पुरस्कारै लिएर आउने हो, जितेपछि पुरस्कार लिएर आउने, हारेपछि आउने त्यत्तिकै।
ओके, फेरि पनि अब हाम्रो दर्शक श्रोताहरूको लागि एउटा मिठो गीत सुन्छौँ।
हजुर। कि मेरो भर्खर मैले गाएको लाइभ दोहोरी मध्येकै एउटा चोली मलमलको भाकामा अहिलेभन्दा 2-3 वर्ष अगाडि म्याग्दी महोत्सवमा गाएको थिएँ।
हजुर।
श्यामराना दाई र मेरै प्रतिस्पर्धा थियो त्यति बेला पनि, दाईसँग परेको थियो मेरो सेमी फाइनलमा। त्यति बेलामा दाई र म विषयवस्तु दिनुभएको थियो, दाई र मेरो भेट भएको। अनि दाईको पनि बुवामा कोही पनि नभएको, मेरो पनि बुवामा कोही पनि नभएको, एकदम दुःख पाएको। अब तिमीहरू दुईजनाको भेट भयो, अब गीत गाऊ भन्नुभएको थियो। त्यो गीत गाउने क्रममा मैले श्यामराना दाईले एकदम दुःख पाएँ, म मर्छु भन्दाखेरि मैले भनेको एउटा शब्द गाउन चाहन्छु। सुरुमा उहाँले भनिसकेपछि मैले दोस्रो टुक्का गाएको गीत हो यो। सबै याद त छैन मलाई, त्यो एउटा टुक्का चाहिँ याद छ, त्यही भएर त्यही गाउँछु। हे स्वार्थी संसार रैन छु चिनेको, म पनि त छुरुँदै हिँडेको, चोली मलमलको भुमरीमा पारेर जानेको, आउँछ झझल्को, भुमरीमा पारेर जानेको, आउँछ झझल्को। यही गीतबाट दाइले भनेपछि मैले गीत भनेको थिएँ। त्यसपछि दोहोरी एकदमै राम्रो भएको थियो। मलाई यो टुक्का चाहिँ याद थियो, त्यही भएर मैले तपाईँहरूको लागि राखेको छु।
अब हामी अन्तिममा छौँ, हामीसँग समय पनि सिद्धिँदैछ र मिनाजीलाई समय दिनुभयो हामीलाई, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र अन्त्यमा जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ भने यति बेला प्लिज केही भनिदिनुहोस् न।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। घरैदेखि यता मेरो यति टाढा गाउँसम्म आइदिनु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मैले केही त्यस्तो केही भन्नुपर्ने कुरा त केही पनि छैन, त्यही पनि मलाई माया गर्ने दर्शकहरूले जति मलाई माया गर्नुभएको छ त्यसरी नै आगामी दिनहरूमा पनि त्यतिकै माया गरिदिनुहोस् र मलाई सल्लाह सुझाव दिँदै गर्नुहोस्। मलाई अगाडि बढ्ने वातावरण तपाईँहरूले पनि दिने हो, तपाईँहरूकै सल्लाह सुझावले नै म अगाडि बढ्ने भन्न चाहन्छु। र यति बेला एउटा मौका पनि छोपिहालेर भन्न चाहन्छु, म छोप्न चाहन्छु। मेरो पनि आफ्नै युट्युब च्यानल छ, मीना बुढाथोकि युट्युब च्यानल। यहाँहरूले कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन। हेर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई पनि भन्न चाहन्छु। नमस्ते।
र हाम्रो युट्युब च्यानल जतिले हेर्नुभएको छ, हामी पनि अनुरोध के गर्न चाहन्छौँ भने हाम्रो युट्युब च्यानललाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। यो सँगसँगै हामी पनि बिदा माग्छौँ। नमस्ते।
नमस्कार।